कस्तो दामी सुकेछ। हाम्रो फुच्चुको पानी आउनु थाल्यो। खास भने त्यति बेला पानीले काम गर्न दिँदैन। आज भने चाहिँ मौसम बिहान बिहान धुम्म लागेर है, फगी लागेर एकदमै बर्खा लागे जस्तो भइरहेछ। पुरै बर्खा लागेको हो कि हौ अब त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि बर्खा लागेको होला, अब चाहिँ बर्खा लागे जस्तो भइरहेछ पुरै है। बेलुका बेलुका चाहिँ पानी आउँदैछ, दिउँसो त आउनु त आएको छैन। दिउँसो चाहिँ नआइदियोस् पनि अब आलुहरू खन्ने बेला पनि भइसकेको छ है। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। बेलुका बेलुका पानी आउने उयो नै बसेको होला सायद अब। दिउँसो आइदिएन भने त ठिकै छ, बेलुका त। दिउँसो चाहिँ राम्रै हुन्छ होला आज पनि। बेलुका बेलुका चाहिँ पानी आउँछ, ठिकै छ। बेलुका आयो भने त दिउँसो चाहिँ काम गर्नु दियो भने कामहरू गर्नु पर्यो। ला, यहाँ त पानी पनि जम्मेछ, कत्रो ठुलो पानी जम्मेछ यहाँ त। ल, म चाहिँ घर पनि आइपुगेँ। यहाँ चाहिँ हाम्रो बगान बेली पनि यसलाई कटिङ गरेर चाहिँ मिलाउनु भएको अझै दामी फुल्थेछ खास हो नि। हामीले चाहिँ त्यतिकै ड्याम्मै छोडिदिउँ नि त, ड्याम्मै छोड्नुभन्दा चाहिँ कटिङ गरेर मजाले मिलायो भने चाहिँ अझै दामी हुँदो रहेछ। के फुल त्यो उयो भएन, पानी
के?
पानी हो त्यो हाल्ने भएन।
सुक्खा होस्, सुक्खै राख्दै।
यो चाहिँ दामी फुल्यो है, अर्किडहरू पनि कस्तो मजाले फुलेको छ नि। अब यो फुल्छ रेड कलरमा।
के भएको यस्तो?
एमारिलिस।
हेर्नु, हुन आँटेछ, कस्तो कलर।
यहाँ फुलिरहेछ रेड कलरमा एमारिलिस।
जेरेनियम फुल्न आँट्यो।
हँ? आज त झन् बर्खा लागे जस्तो भयो त, पुरै एकदमै धुम्मै चारैपट्टि पुरै बर्खा लागे जस्तो भयो। के खाएको नानी? ए, गोप्टे हो ऐ भन्छ।
कता? कता हो र?
हाम्रो फुच्चुको स्कुल जाने बेला भयो। यहाँ फुच्चु, ओ फुच्चै, फुच्चु, यता हेर्नु। खोइ न, गुड मर्निङ भनिदिनु हो यहाँ त हेरेर छिटो न।
नमस्ते त।
ला, यहाँ लगाउनु।
नमस्ते सबैजना, नमस्ते।
सबैजना साथीहरू छोडिसक्यो मलाई के भन न।
भोलि होलिडे।
लु जाउँ।
होइन नु?
चलेन।
लु, म चाहिँ लागेँ अब बारीमा घाँस काट्नु है, बिहानको ड्युटी। जाडो छ आज पनि मौसम चाहिँ। ल, अब चाहिँ घाँसको ठिका पुरा गर्नु पर्यो। मुलाको बिउ अब चाहिँ छिप्प्यो, अब चाहिँ निकाल्नुपर्छ होला। तर घाम लागेपछि त निकाल्नु, घाम लाग्यो भने चाहिँ राम्रो हुन्छ। पुरै त छिप्प्यो भने। आछु छु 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 छु, चिसो भयो त हौ पुरै। ज्याकेट लाउने बेला भयो है। चैतमा पनि यति साह्रो जाडो छ योपालि है, ज्याकेट लाउनु पर्ने खालको भइरहेछ। यहाँ चाहिँ खोर्सानी चाहिँ योपालि अलिकति मैले ढिलै लगाएको छु। ढिलो लगाएकोले गर्दा भर्खर त उम्रिँदैछ यहाँ। त्यस्तो उयो पनि भएको छैन हौ, भर्खर उम्रिँदैछ। लाग्छ टाइम यो चाहिँ। ल, पहिला मटरहरू फेरि छिपिन थालिगयो अब। बर्खा लाग्यो योपालि चाहिँ चैतमै पुरै धुम्म लागेर।
अब चाहिँ घाँस लिएर जान्छ यहाँबाट। पानी आउला जस्तो भयो मौसम फेरि। बर्खै पो लाग्यो त पुरै। आछु चिसो, घरमा बस्यो भने चाहिँ चिसो हुन्छ। लु म चाहिँ लाग्यो बारीमा काम गर्नु। के साह्रो जाडो भएको चैतमा पनि योपालि चाहिँ पानी सिम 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 पर्दैछ, फुस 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 गरेर। बारीमा चाहिँ अलिक खन्ने काम गर्नु छ, तातो भइहाल्छ। म चाहिँ यहाँनिर अलिकति बारी खन्नु थियो र बारी खन्न आएको कि पानी पर्नु सुरु भयो फेरि। सिम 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 पर्दै थियो अघि चाहिँ, अहिले त निकै जोडले बाक्लो बाक्लो आउँदैछ पानी। खन्ने चाहिँ यहाँनिर यो खोर्सानीलाई चाहिँ पुरानो खोर्सानी हो तर राम्रै छ, यसलाई चाहिँ कटिङ गरेर सबै कटिङ गरिदिनु पऱ्यो, त्यहाँदेखि चाहिँ राम्रो पलाउँछ होला। त्यहाँदेखि फलेको चाहिँ दामी फल्छ। यसलाई सबै जोगाएर राख्ने है खनेर, जरा चाहिँ बेसी खन्नु हुँदैन, मल हालिदियो। ला पानी पो आउनु थाल्यो अब त, निकै जोडले पो आउँदैछ त। यो ड्याङ यहाँदेखि उता चाहिँ अदुवाको बिउ राखेको छ है। अदुवाको बिउ चाहिँ राम्रो चाहिँ राम्रो फलेको छ त्यहाँनिर। पानी आउनु थाल्यो, म बारीमा काम गर्नु मात्रै गएको पानी सुरु भइगयो। पानीले काम गर्नु दिँदैन कि क्या हो। ल अघि चाहिँ मैले यहाँ खन्दा खन्दै पानीहरू घरमा गएको थिएँ, अनि फेरि खन्नु सुरु। यहाँ चाहिँ म चाहिँ यो खोर्सानीलाई कटिङ पनि गरिदिँदैछु है। यो कटिङ गऱ्यो भने चाहिँ के हुन्छ भन्दा खोर्सानी चाहिँ एकदमै राम्रो हुन्छ नि त। कटिङ भने चाहिँ एकदम ठुल्ठुलो पनि फल्छ कटिङ भने, पहिल्यै मलाई थाहा भएको कुरो यो चाहिँ है। र यो कटिङ गर्ने चाहिँ मलाई हाम्रो यो एउटा युट्युब फ्यामिलीले पोहोर नै पठाइदिनु भएको है, उहाँहरूलाई एकदमै thank you है, धन्यवाद भन्न चाहन्छु। यो कटिङ चाहिँ धेरै कुरोमा काम आउँछ है। कतिवटा फुल कटिङ भयो, यसरी यो खोर्सानी कटिङ, बिरुवा कटिङ भयो है। अनि साथमा चाहिँ यसको चाहिँ पछि टमाटरको टाइममा है लिभ्स कटिङहरू गर्नु, टमाटरको त्यो बोटलाई अब काना बोटहरूलाई फ्याँक्नु, कटिङ गर्नु एकदमै काम लाग्ने रहेछ है। उहाँहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु है यो पठाइदिनु भएकोमा। र अब चाहिँ यहाँ हेर्नुहोस् न, यसरी कटिङ गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो खोर्सानीले चाहिँ एकदमै ठुल्ठुलो दाना फल्छ है। अर्को पालि एकदमै राम्रो पनि आउँछ बोट। अब असिना आइदिएन भने, असिना आइदियो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि बोट सबै मर्छ है। असिना आइदिएन भने चाहिँ यसरी कटिङ गरिदिनुपर्छ। अनि असिना आइदिएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बोट एकदमै राम्रो आउँछ। यसरी कटिङ गरेको चाहिँ एकदम फल पनि ठुल्ठुलो लाग्दो रहेछ है। यसरी मैले पोहोर पोहोर साल यसरी नै कटिङ गरेको एकदमै राम्रो भएको थियो। र योपालि पनि यसरी नै कटिङ गरेर है यसको यो पुरानो माथिको बोट चाहिँ सबै फ्याँकिदिने, अनि मुनिको यो नयाँ जति पलाउँछ है त्यो बोटलाई मात्रै राख्नुको लागि चाहिँ मैले योपालि यस्तो प्रकारले चाहिँ कटिङ गरिदिँदैछु फेरि पनि है। अब यो सबै अझै यति यतिकोमा कटिङ गरिदिन्छ अझै राम्रो हुन्छ। मुनिबाट चाहिँ नयाँ नयाँ बोट आएको चाहिँ अझै धेरै दामी हुन्छ नि त। यसरी कटिङ गरिदिनुपर्छ सबै। यति यतिमा चाहिँ कटिङ गरेर यो उँभोको बोट चाहिँ टाकटुक फ्याँकिदियो है पुरानो। यहाँदेखि चाहिँ जति अब नयाँ आउँछ त्यो बोटले चाहिँ एकदमै राम्रो फल, हेल्दी फल दिँदो रहेछ, ठुल्ठुलो पनि दिन्छ फल चाहिँ, अनि साथमा चाहिँ बोट पनि राम्रो आउँदो रहेछ नि त। यो कटिङ गरेर फ्याँकिदियो भने चाहिँ यसरी कटिङ गरिदिँदैछु म चाहिँ सबै। यो माथि चाहिँ राम्रो चाहिँ राम्रो आएको छ, तर फल त्यस्तो राम्रो लाग्दैन नि त। यस्तोमा चाहिँ फुल्नु पनि सुरु भएको छ। कटिङ गरेकोमा चाहिँ यसको हाँगा मजाले आइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ यसले फल पनि हेल्दी ठुल्ठुलो पनि दिन्छ। माथिबाट फलेको यतिकै फलेको चाहिँ माथिबाट त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मसिनो फल्दो रहेछ। अनि यसरी कटिङ गरेर मुनिबाट जुन यो अब मौलाएर है दामी भएर आएको चाहिँ यसले चाहिँ दामी फल पनि दिन्छ, ठुल्ठुलो फल पनि दिन्छ, राम्रो पनि फल आउँछ। यहाँ खन्दैछु पनि छु है। अनि यो खोर्सानीलाई यसरी कटिङ पनि गरिदिँदैछु। झन्न पानी आइदिएर कमुलो भएको छ र मात्रै, नभए चाहिँ बाँझो गर्नु साह्रो पर्छ। यो अब यति चाहिँ खनेँ मैले है आज। र अब चाहिँ यो खोर्सानीको फेरि कटिङ गरिदिन्छु यता रहेको ट्याङटुङ कटिङ एकैचोटि गरिदिइहालिन्छ, एकैचोटि पलाउँछ नि त यहाँनिर मुना, त्यसले गर्दा यो रहेको चाहिँ सबै कटिङ गरिदिइहाल्छु। कस्तो मजाले मुना नै आएछ यो बोटमा त, यस्तो दामी खोर्सानीको मुना आइसकेको छ यसमा चाहिँ। यसलाई मलहरू हालेर मजाले स्याहाऱ्यो भने चाहिँ दामी हुन्छ। यसको चाहिँ यतिमा काटिदिनु पऱ्यो, यो चाहिँ सुकेछ, त्यतिमा चाहिँ काटिदिनु पऱ्यो। के अचम्म भएछ यहाँ त, यी सिस्नु त अहिले फुल्दो रहेछ। खासमा त्यति बेला चाहिँ होइन सिस्नु फुल्ने, तर यहाँ चाहिँ अहिले फुलिरहेको छ हेर्नु न। कम्ती छैन रहेछ सिस्नु, खानु लायकको भइरहेको छ, तर पानी झरीमा चाहिँ त्यति मिठो हुँदैन नि त। यतातिर फुलिरहेको छ अहिले, अचम्मै भइरहेछ, खानुको लागि चाहिँ लायकको भएको छ सिस्नु। आज चाहिँ दिनभरि यस्तै भएर गयो है मौसम चाहिँ पुरै। हाम्रो यहाँ बदमास के गर्दैछ? कहाँ चढी चढी लड्छ त त्यहाँ त? ए लड्छ नानी त्यहाँ, कोही लड्छ त्यहाँ, नगर।
ओइ।
कस्तो जाडो भयो त है। रितिका आएको छैन? हँ?
अघि आएको थियो, गुटुङ्नु गएको छ प्रशिष्णा रितिका को को हो कुन त्यही तपाईँले कहाँ मलेरिया टिप्नु गयो अब ज्वरोले सुत्छ।
किन? ए नानीले त हेर न सबै कुकुरलाई दियो त। आया हत्तु भयो, बारी खनेर आएको म चाहिँ है। अब चाहिँ हातखुट्टा धुन्छु, चिया खान्छु, त्यहाँदेखि फेरि गाईको धन्दा सुरु बेलुकाको हो। तिनजना भएर पाठालाई दुध खुवाएर बन्द गरिदिने। लु त, लु त। ए त्यसो गर्नु हुँदैन, जाऊ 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 छोरा। खोल्ने हो त्यहाँदेखि उयो खोल, माथिको त्यो यो पनि खोल। ऊ आयो पाठा, खोल त्यो पहिला माथि खोल त हो त्यो। अँ तल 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 हो त्यो
हात सिराएर तान्नु।
जानेन।
यो तानेर
अँ लु ताना भयो त,
मुनि तान्न, मुनि हो त्यहाँ।
कुटेको हो। ल अब यो मजाले खानु दिने, त्यसपछि छोड्ने।
यो कसले बोक्छ? ए यो सक्दैन ठुलो त।
त्यहाँ तानेर खुट्टामा तानेर लाने ल। कुखुराहरू पनि अब चर बेलुका उयो हुने बेला भयो, चर्दैछ, चारवटा मात्रै हाल्नुहोस्। ल घरको काम सकेर नि म चाहिँ एकछिन साथीहरूसँग कार्ड प्र्याक्टिस गर्नु गएको है। आइतबार चाहिँ हाम्रो म्याच छ नि त। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।